कुनै समय सर्वहारा जनताको मुक्ति र परिवर्तनका लागि भन्दै बन्दुक उठाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्वकालकै झल्को दिने गरी सदन सञ्चालन गरिरहेका छन्। प्रचण्डले आफ्नै कारण 17 महिनाको अवधिमा चौथो पटक विश्वासको मत लिनु परेको छ। सत्तारूढ दल नै विभाजन गराएर अविश्वसनीय पात्रको रूपमा प्रचण्ड चित्रित भएका छन्। संसदको सबैभन्दा ठूलो दलले विरोध गरिरहँदा विपक्षी सांसदहरूलाई ओइलमा घेरेर विश्वासको मत लिने अनौठो संस्कार पनि प्रचण्डले बसाले। लोकतान्त्रिक संसदीय अभ्यासमा यो घटना स्वाभाविक होइन। बहुमतको बललाई पेलेर जाने तयारीमा सरकार देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्ता र शक्तिकै लागि सहकारी ठगीमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई जोगाएर प्रधानमन्त्रीले असंवैधानिक र असंसदीय कदम उठाएको ठहर गरेको छ।
सत्तापक्ष सरकार देशभरिका सहकारीको ठगीबाट पीडित भएका नागरिकका प्रति उदासीन गैरजिम्मेवार हुँदै सहकारीका ठग, सहकारी ठगी गर्ने केही व्यक्तिहरूलाई बचाउनका लागि लोकतन्त्र, संसदीय मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर पनि केही ठगहरूलाई बचाउन उद्धत भएको छ।
विपक्षीलाई विश्वासमा लिने प्रयास समेत नगरी संसदमा अघि बढेको सरकारले प्रेस जगतमाथि धावा बोलेको छ। नागरिकता प्रकरणमा बाहिरै बसेर मुद्दा लड्न पाउने विकल्प हुँदाहुँदै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दोषी ठहरिए जसरी पक्राउ गरिएका छन्। स्वयं गृहमन्त्री रवि लामिछानेले पनि विगतमा बाहिरै बसेर नागरिकताको मुद्दा लडेका थिए। यस्ता घटना अन्य धेरै छन्। फेरि सिरोहिया सार्वजनिक पदमा नरहेकाले प्रमाण लुकाउने अवस्था पनि छैन। नागरिकता प्रकरणमा छानबिन राज्यले गर्न पाउँछ, तर पक्राउभित्र गृहमन्त्रीको विषयमा समाचार लेखेकै कारण प्रतिशोध साधेको तथ्य लुकेको छैन। असंसदीय कार्यलाई प्रश्रय दिइरहेको सरकारले स्वतन्त्र मिडियालाई समेत तर्साउन खोजेको छ।
सरकारले, खास गरेर गठबन्धनले राज्यलाई मात्र होइन, सदन, त्यसको मर्यादा, त्यसका कन्डक्ट र त्यसका नीति नियमहरूलाई, परम्परालाई समेत अपहरण गरेको देखिन्छ। यो एउटा तानाशाही प्रवृत्ति हो, अधिनायकवादी प्रवृत्ति हो।
प्रश्न उठाउँदा र समाचार लेख्दा समेत झस्किनुपर्ने अवस्था आउन सक्नेतर्फ प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दलहरू पनि सचेत देखिएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत राज्यलाई प्रतिशोध साध्ने र उत्तेजित हुने छुट नभएको स्मरण गराएका छन्। स्वतन्त्र र निष्पक्ष भएर सदन सञ्चालन गर्नुपर्ने सभामुख ब्यारेकको शैलीमा अघि बढेका छन्। सत्ता पक्ष र सभामुखको रवैया र सदन सञ्चालनको तौर तरिकाले कतै संसदीय मूल्य मान्यता नै च्युत हुने त होइन भन्ने प्रश्न खडा भएको छ। सरकारको बलमिचाई र शक्ति प्रदर्शन सत्तापक्षकै नेताहरूलाई समेत चित्त बुझेको छैन।
हामी त देशका सबै शक्तिहरूसँग सहमतिका साथ अघि बढ्न चाहन्छौँ। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता र संवादबाट ती कुराहरूको पनि समाधान खोज्नु पर्दछ। त्यसो हुनाले कुनै चिजको बारेमा हामीले त्यसलाई अरू स्वार्थमा त्यसलाई मोड्ने काम गर्न हुँदैन, निजी हित पुरा गर्ने कुरामा प्रयोग गर्न हुँदैन। देशलाई राम्रो दिशामा लिएर जानका लागि, सकारात्मक दिशामा लिएर जानका लागि त्यसले सहयोगी भूमिका खेल्नु पर्दछ।
संसदमा देखिएको दृश्यले आम नागरिकले प्रदान गरेको मतको समेत अपमान भएको छ। नीति तथा कार्यक्रममा घोत्लिएर बहस गर्नुपर्ने सदन अहिले युद्धभूमि जस्तै देखिन थालेको छ। प्रचण्ड सरकार सत्ताको चास्नीमा डुबुल्की मारिरहेकै कारण व्यवस्थामाथि नै प्रश्न उठेको छ। सत्ता पक्षले बहुमतको दम्भ देखाउने र प्रतिपक्षले अडान नछाड्ने स्थितिले मुठभेड निम्त्याउँदैछ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।